हेलो, म सुजना फेरि अर्को नयाँ छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु र आज चाहिँ म हल्का नक्कल पारेर मेरो दुईजना नक्कली बहिनीहरूसँग जाँदैछु खाँदबारी। र किन जाँदैछु भनेर तपाईहरूले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ मेरो बहिनीको नक्कल, बाफ रे बाफ कसले सक्छ र है। अर्को चाहिँ बिचरा बोल्नै नसक्ने भएर हिँडिरहेछ बिचरा, किन भनेर चाहिँ यो भिडियो हेर्दै जानुभएपछि आफै थाहा पाउनुहुनेछ। र तपाईहरूलाई यो बोर्ड देखाएपछि त कहाँ गएको हामी भनेर भनिराख्न जरुरी छैन होला। यहाँ चाहिँ मेरो कान्छी बहिनी डाक्टरसँग भेटेर सल्लाह गर्दैछ। डाक्टरले सोध्दै हुनुहुन्छ, तपाईँले कुनै प्रकारको औषधि, ग्यास, सरी, प्रेसरको, सुगरको औषधि खानु हुन्छ कि हुन्न भनेर सोध्दैछ। मेरो बहिनीले भन्दैछ, म केहीको औषधि पनि खाँदिनँ भनेर। यहाँ चाहिँ सरसल्लाह भइरहेछ। म चाहिँ गर्मीले झन्नै बिहोस हिँड्दै हिँड्दै आएको, घाम फेरि त्यस्तै लागेको, बाफ्रे बाफ कति चर्को। मेरो कान्छी बहिनीलाई चाहिँ फेरि पर्नु नपर्नु पिर पर्यो, उसले लाउनु पर्ने भयो सुई। बिचरा सुईदेखि डराउने मान्छे। डाक्टरले चाहिँ तपाईँभन्दा सानो सानो नानी बाबुहरू आएर त दाँत निकालेर जान्छन्, तपाईँ चाहिँ यत्रो ठुलो भएर किन डराउनु भएको, त्यस्तो डराउनु पर्दैन, केही पनि हुँदैन, सानो सुई लगाउँछु, त्यसपछि त तपाईँलाई दुखेको केही थाहा नै हुँदैन, सजिलै निकालिदिइहाल्छु नि म भन्दै फकाउँदै फकाउँदै अपरेसन गर्ने ठाउँमा सुताउनु भयो। त्यसपछि डाक्टरले खुट्टामा जुत्ता देख्नुभयो। यो जुत्ता त लाउन मिल्दैन त बहिनी, खोल्नुपर्छ भनेर भन्नुभयो। अर्को बहिनीले चाहिँ हतार आएर जुत्ता खोलिदियो। सायद यही नै होला है दिदी बहिनीको माया भनेको। अनि मेरो बहिनी चाहिँ सुईदेखि डराउने मान्छे, डाक्टरले फेरि नजिकै सुई रेडी गर्दै हुनुहुन्थ्यो। सुई देखेर मेरो बहिनी चाहिँ बाफरे बाफ भनेर डराउँदै थियो। अर्को बहिनी चाहिँ त्यो नहेर्न, झन् त्यो हेऱ्यो भने झन् डर लाग्छ क्या, उता भित्तातिर हेर, कति राम्रो राम्रो दाँतको पिक्चरहरू छ, त्यो हेर्दै बस्न, किन डराएको भनेर उसलाई भुलाउँदैछ, फकाउँदैछ। हेर्दा हेर्दै डाक्टरले सुई पनि रेडी गरिसक्नु भइसक्यो र बहिनीलाई लाई पनि दिनुभयो। एउटा मात्रै होइन, जम्मा उसलाई तिनवटा सुई लगाइदिएको थियो। अनि त्यो सुई लगाइदिनु भइसकेपछि चाहिँ एकछिन यत्तिकै आराम गर्नु, त्यसपछि अरू प्रोसेस गर्नुपर्छ है भनेर डाक्टर जानुभयो। केही समयपछि कान्छी बहिनीको दाँत निकाल्ने प्रोसेस पनि सुरु भयो। बिचरा आया आया भन्दै थियो, माया पनि लाग्यो। भन्छ नि, कुछ पाने के लिए कुछ खोना पड़ता है भने जस्तो अब आराम मिल्नु छ, आराम मिल्नको लागि अब एकछिन त सहनै पर्यो। धन्न मेरो चाहिँ दाँत किराले खाएको छैन, नखाओस् पनि, यसरी निकाल्न नपरोस् पनि भन्छु म चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ उसको दाँत, यो बुद्धि बङ्गारा हो। यो दुखाइ उसले धेरै पहिलादेखि नै खप्दै आइरहेको थियो। आज चाहिँ योदेखि उसले छुटकारा पायो, ढुक्क भयो, यति भयो बिचरा। दाँत निकालिसकेपछि एकछिन आराम गर्नु भनेर छोडिदिनु भयो डाक्टरले। बिचरा मेरो बहिनी आँसु आँसु भइरहेको थियो, रुइरहेको थियो, माया नै लाग्यो साह्रो। त्यसपछि डाक्टरले हामीलाई लेखिदिनु भयो औषधि। अब यो औषधि हामी किन्न जान्छौँ फार्मेसीमा, त्यसपछि हामी जान्छौँ खाजा खान, अनि त्यसपछि हामी लाग्छौँ घरतिर बाटो। फाइनली हामी चाहिँ खाजा खाने ठाउँमा पनि आइसक्यौँ। बिचरा मेरो कान्छी बहिनी, उसको दाँतले गर्दा खाजा खान मिल्दैन, तर हामीले चाहिँ खायौँ थुक्पा। यो थुक्पा चाहिँ मैले स्कुल कलेज पढ्दादेखि नै खाँदै आइरहेको र अझै पनि खाँदैछु। बेस्ट हो मलाई चाहिँ यहाँको थुक्पा चाहिँ। खाँदबारी आएपछि यहाँको थुक्पा चाहिँ खानै पर्छ। पहिला हामीले चाहिँ जयराम दाई भनेर चिन्थ्यौँ यो होटललाई, अहिले चाहिँ यो होटलको नाम टिपटप होटल भनेर चिनिन्छ। हामी चाहिँ खाजा खाएर बाहिर आइसक्यौँ। कान्छी बहिनी पे गर्दैछ, हामी दुईजना चाहिँ यहाँ जिस्किँदैछौँ। अब हामी सिधै लाग्छौँ घरतर्फ र आजको लागि चाहिँ यति नै। फेरि अर्कोचोटि यस्तै छोटो मिठो भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, टेक केयर।